साथसाथै आज यस कार्यक्रमका मुख्य अतिथि श्रीमान बलभद्र शर्माज्यूलाई आएर आफ्नो वक्तव्य राखिदिने अनुरोध गर्दछु।
महोदय, कालेबुङ आञ्चलिक समितिका सभापति, आजका विशिष्ट अतिथि श्री कुमार प्रसाद छेत्री, कालेबुङ आञ्चलिक समितिका मूल सचिव, उपसभापति र अन्य सदस्यवर्ग, केन्द्रीय समितिका उपाध्यक्ष श्रीमती नितु छेत्री, केन्द्रीय समितिका सदस्यहरू, वर्तमान शाखा समितिका सभापति भए पनि हाम्रा सभासद कुमार वाई, पूर्व सभासद सिपी पौडेल पनि म यहाँ देख्दैछु, उता हुनुहुन्छ। त्यसपछि विभिन्न शाखा, यी 10वटा शाखाका सबै सदस्यवर्ग, अभिनन्दित व्यक्तित्वहरू सबैलाई म एकमुष्ट रूपमा अभिवादन टक्राउँदछु। र मैले भन्ने कुरा जति सक्दो म छोटकरीमा भन्छु र भन्नुभन्दा पहिला एउटा कुरा चाहिँ दोहोऱ्याउँछु। त्यो कुरो चाहिँ के हो भने नि, यसलाई अन्यथा नलिनु होला, म अलिक छुच्चै मान्छे हो, महासचिव अलिक छुच्चै हुनुपर्दो रहेछ, नभएदेखि संस्था चलाउनु निकै साह्रो पर्दो रहेछ। त्यो के हो भने लुक्साङको महाधिवेशन भयो, बिचमा खाने बेला भएन, मुख्य अतिथिले बोल्दा रित्तै हल, सभापतिले 5जना व्यक्तिहरूमाथि मात्रै राखेर भाषण दिनुपर्ने, सधैँ यस्तै हुन्छ। अघि उद्घोषकले, उद्घोषक होइन, हाम्रो श्री भानु अधिकारीले एउटा कुरा भन्नुभएको थियो, आजको दिन त हामी हाम्रो समय दिउँ न खस हितकारीलाई भनेर पहिल्यै भन्नुभएको थियो। त्यो कुरो म फेरि दोहोऱ्याउँछु। तपाईँहरूले एउटा इक्जाम्पल लिनुहोस्, म एउटा कुरा मात्र भन्छु जहिले आइतबारको दिन हेर्नुहोस् त, आइतबारको दिन जम्मै काम छोडेर पनि क्रिस्चियनहरू बाइबल बोकेर चर्चमा जान्छन्। के हामी जान सक्छौँ? यहाँ पण्डितजीहरू हुनुहुन्छ, तपाईँहरूको मन्दिरको पूजामा या मन्दिरमा अरू दिनहरूमा हाम्रा खसहरू त्यसरी भेला हुन्छन्? हुँदैन। त्यो कन्सियस नभएको हामीमा यो जुन चाहिँ कन्सियसनेस छ नि, हाम्रोमा त्यो कन्सियस खुलेकै छैन। विद्युको के अरे बुद्धिको बिर्को छ नि, अलिकति टाइट नै भएको छ हाम्रोमा, हाम्रोमा त्यो कन्सियसनेस भएको छैन। र हामीले सबैभन्दा पहिला सुधार गर्ने कुरा नै यही हो। यो छुच्चो कुरा हो, तर म तपाईँलाई अपिल गर्छु, मलाई अब समय दिएको छैन, हुन त बोल्नु थाल्यो भने 3-4 घन्टा पनि बोलिन्छ, केही कुरा छैन, तर म कम्तीभन्दा कम्ती छोटो अवधिमा धेरै कुरा अब भन्न चाहन्छु। तपाईँहरू एक खेप सुन्न आतुर हुनुहुन्छ, मलाई आइरहेको छ फिडब्याक, यो विषयमा बोल्नु, यो विषयमा बोल्नु भनेर पनि भनिराखिएको छ। र अब सबभन्दा पहिला चाहिँ म यो 10वटा शाखालाई बधाई दिन्छु। यो 10वटा शाखाको कार्यक्रम गर्ने कुरा कहाँबाट आयो, कहाँबाट यो सुरु भयो भन्ने कुरा हुँदाखेरि चाहिँ म महासचिव भएको धेर भएको छैन, 19 जनवरीको दिन मात्र म महासचिव भएको, 19 माफ गर्नु होला, 19 होइन 21 जनवरीको दिन मात्र म महासचिव भएको। त म महासचिव भएको 3 महिना मात्र हुँदैछ र 3 महिनाभित्रमा मैले 3वटा सेन्ट्रल कमिटीको मिटिङ गरेँ। त्यो मिटिङ चाहिँ मैले किन गरेँ भन्दाखेरि चाहिँ अहिले वर्तमानमा मैले देखेँ त्यो के भने यो अब हाम्रो शाखाहरू चाहिँ यति साह्रो निष्क्रिय भए, सबै शाखाहरू सुते। यहाँ मात्र होइन, कालेबुङ मात्र होइन, हाम्रो 13वटा अञ्चल छ, 13 अञ्चलमा झन्डै झन्डै 260वटा शाखाहरू छ। त्यो शाखाहरूको प्रायः जस्तो सबै शाखाहरू सुते, छैन शाखाहरू। कतिले भन्छन् होइन कोरोनाले गर्दाखेरि हो, कोरोनामा पैसा उठाउनु पनि पैसा दिँदैनन्, कुनै के गर्नु पनि दिँदैनन् भन्ने हिसाबले जम्मै सुते। अब हेर्नुहोस् है, अब महाअधिवेशन आयो, फेरि चम्के र त्यहाँ जे जसो महाअधिवेशन भयो, त्यस पछाडि फेरि चुपचाप। र यस्तो अवस्था हुँदाखेरि चाहिँ होइन, अब चाहिँ हामीले के गर्नुपर्छ, 12 तारिक फरवरीको दिन तकदाहमा मिटिङ भयो, मैले त्यति बेला प्रस्ताव राखेँ, यो कार्यक्रम योपालि चाहिँ म सबभन्दा बेसी सङ्गठनिक विषयहरूमा चाहिँ हेर्छु भनेर चाहिँ मैले भने। म पहिला पनि महासचिव थिएँ, मैले सङ्गठनलाई बलियो बनाएको थिएँ, त अहिले पनि म सङ्गठनको काम गर्नु नै लागेको छु। र त्यस दिन मैले भने के भनेदेखिलाई सबभन्दा पहिला चाहिँ हामी यो जति पनि शाखाहरू छ, यो निष्क्रिय शाखाहरूलाई चाहिँ सबभन्दा पहिला सक्रिय बनाउनुपर्छ। सबभन्दा ठुलो काम चाहिँ त्यही हो। र सक्रिय बनाउनु जाँदाखेरि विभिन्न किसिमको काम गर्नु थाल्नु पर्यो, काम गर्नु पर्यो। अब काम चाहिँ कसरी गर्ने भन्दाखेरि सबैभन्दा पहिला प्रस्ताव आयो, 5वटा शाखाहरू लिएर चाहिँ एक एकवटा कार्यक्रम गर्ने, सबै अञ्चलमा आलैबिचै गर्ने भन्दाखेरि त्योभन्दा अगाडि नै मैले कालिम्पोङ कलेज, कालिम्पोङको केन्द्रीय समितिको सदस्य नितुलाई मैले भनेको थिएँ कि होइन, तिमीले चाहिँ पेदोङपट्टि एउटा ठुलो कार्यक्रम गर्नुपर्छ है, देखाउनुपर्छ, 5वटा शाखा लिएर गरौँ भनेर मैले भनेको थिएँ। र त्यो प्रस्ताव पनि मैले त्यहाँ हालेर चाहिँ त्यहाँदेखि यो चाहिँ सुरुवात हो। अब बिजनबारीमा 14 तारिक छ, पारी समलबुङमा छ, पारी तल रङ्गोमा छ, अरू अरू अञ्चलहरूमा पनि यो कार्यक्रम हुँदैछ। यो कार्यक्रम गर्नुको मतलब चाहिँ यो कार्यक्रम नै जागरण कार्यक्रम हो। यो जागरण कार्यक्रम गर्दा चाहिँ के हुन्छ, जहिले पनि शाखाहरू चाहिँ जहिले पनि सक्रिय हुन्छ। नभएदेखि मैले शाखालाई चाहिँ के बुझेँ भन्दाखेरि शाखाले पैसा दियो ओऱ्यो, त्यहाँदेखि गयो सुत्यो, छैन, केही कामहरू पनि शाखामा भएन। त यो चाहिँ साह्रो दुःखदायी विषय हो। आज मैले देखेँ यहाँ नानीहरू दुईजना, यहाँ भाइहरू, यो काम त शाखाले पनि गर्नुपर्ने हो नि त। शाखाले आफ्नो कार्यक्रममा बकाइदा यी विद्यार्थीहरूलाई, यी शोधार्थीहरूलाई जहिले पनि प्रोत्साहित गर्ने काम सबभन्दा पहिला शाखाको हो र शाखाले यो काम गरेन। तपाईँले मन नदुखाउनुहोस्, यो शाखाले यो काम गर्नुपर्ने हो। नभएदेखि तपाईँले कसरी शाखालाई जागृत बनाउन सक्नुहुन्छ? शाखामा गएर पैसा मागेर मात्रै त हुँदैन नि त, शाखाको काम गर्नुपर्छ। अनि तपाईँ के को लागि चयन भएको? सभापति, सचिव, कुनै के कुनै के, के को लागि चाहिँ बनिएको शाखामा? यही काम गर्नुको लागि बनिएको। अझै एउटा फ्याक्टर छ, अझै एउटा ठुलो कुरा छ। तपाईँ हेर्नुहोस्, यो हाम्रो जुन चाहिँ शाखा समितिहरूमा छ, यी शाखा समितिहरूमा यी युवा भाइ बहिनीको कुनै पार्टिसिपेसन छैन। किन चाहिँ छैन पार्टिसिपेसन? हामी युवाहरूको लागि कार्यक्रम भनेर राख्छौँ, फेरि हामी नै बुढाखाकाहरू नै जम्मा हुनुपर्छ। यी शाखा, यी भाइ बहिनीहरूलाई तपाईँहरूले किन इन्करेज गर्नुहुन्न? जबसम्म तपाईँहरूले इन्करेज गर्नुहुन्न तबसम्म त यी भाइ बहिनीहरू आउँदैनन् नि। यिनीहरूले कहिले खसको बारेमा जान्ने, यिनीहरूले कहिले खसको बारेमा सिक्ने? त्यसले गर्दा त एउटा नकारात्मक चाहिँ भावना उत्पन्न हुन्छ। र तपाईँहरूले अबदेखि उसो चाहिँ खसको कुनै मिटिङ भयो भने शाखामा आफ्नो छोराछोरीलाई पनि साथमा लिएर जाने गर्नुहोस् र दुई शब्द भए पनि उनीहरूले शाखाको लागि बुझ्छन्, शाखामा बुझ्छन्, अनि भोलि पर्सि तपाईँको पछि त्यही भाइ बहिनीहरूले त्यो शाखामा गएर काम गर्छन्। र अहिले हाम्रो के भइरहेछ, तपाईँलाई एउटा लाज पनि लाग्छ मलाई बेला बेलामा। यहाँ आज यत्रो महिला के अरे कर्मीहरू तपाईँहरू हुनुहुन्छ, मेरो केन्द्रीय समितिमा 5जना मात्र महिलाहरू के अरे सदस्यहरू छन्। त्यो 5जनाहरू कहाँबाट भएको? कालेबुङबाट भएको। 5जना मात्रै छन्, 5जना यहाँ तिनजना बहिनीहरू छन्, एक चार, एकजना सायद आज आइनन्, 5जना मात्रै छन् केन्द्रीय समितिमा। कति लाजमर्दो कुरा हो। हामी महिला सशक्तिकरणको कुरा गर्छौँ, महिलालाई प्रतिनिधित्व गर्नु दिनुपर्छ भनेर भन्छौँ, तर शाखाबाटै महिलाहरूको प्रतिनिधित्व हुँदैन। शाखाहरूकोबाट महिलाहरू प्रतिनिधित्व नभएपछि अञ्चलमा महिलाहरूको सङ्ख्या हराइहाल्छ। अब अञ्चलमा महिलाहरूको सङ्ख्या नरहेपछि माथि केन्द्रमा त महिला आउने कुरै आएन। त यो किसिमको स्थिति भइरहेछ। त्यसैले गर्दाखेरि यसपालि अझै एउटा ठुलो कुरा के भएको छ भने आञ्चलिक स्तरमा एउटा महिला समितिको गठन हुनेछ। हेर्नुहोस् है, आञ्चलिक स्तरमा एउटा महिला समितिको गठन हुन्छ। त्यो महिला समितिले महिला सम्बन्धी र अब खसको संस्कृतिहरूबारे बुझाउने काम चाहिँ त्यो महिला उपसमितिको हुनेछ। तपाईँहरूलाई चिठी आउँदैछ, तपाईँहरूले खोइ पनि मलाई याद छैन, यो मैले केन्द्र समितिबाट यति ठुलो ठुलो यो प्रस्तावहरू पास गरेर पठाएको छु, त्यो अञ्चलले तपाईँलाई दियो कि दिएन म जान्दिनँ, तर मलाई लाग्छ दिनुपर्छ, दिनुपर्छ। मैले बुझे जति उपाध्यक्ष महोदयले सायद यता 9 र 10 वटा चाहिँ दिनुभयो होला, बाँकीले पाए पाएन म भन्न सक्दिनँ, तर पाउनुपर्छ हात हातमा। केन्द्र समितिले के गर्दैछ, कसो गर्दैछ भन्ने कुरा चाहिँ बुझ्नु अति आवश्यक छ। र दुईवटा कुरा चाहिँ मूल छ, त्यो चाहिँ के भने मैले दुईवटा कुरा अहिले मैले महिलाहरूको सहभागिता पटक्कै छैन हाम्रोमा, हो कि साथसाथै युवा भाइ बहिनीहरूको जुन चाहिँ सहभागिता छ त्यो पनि छैन। भनेपछि यसको जेनेरेसन चाहिँ यो हाम्रो अबको उसो चाहिँ खस भारतीय हितकारी सम्मेलन चाहिँ कसरी चल्छ, कसरी चल्छ? अब उहाँहरू हुनुहुन्थ्यो हाम्रा थापा दाईहरू, उहाँहरू उमेर पुग्नुभयो, डिपी सर अहिलेसम्म हिँड्नुहुँदैछ, कुमार सर 80 वर्ष हुनुभयो, मै पनि 65 वर्ष पुगेँ, अब यसको 4 वर्ष पछाडि मै पनि गर्नु सक्दिनँ। यो बिडा चाहिँ कसले थाम्छ, कसले चलाउँछ यो कुरोलाई? यो कुरोलाई थाम्नु त बनाउनु पर्यो नि त, मुनिबाट हामीले बनाउनु पर्छ नि त। फेरि भएन यहाँ मात्रै बनाएर हुँदैन, दार्जिलिङमा गएर दार्जिलिङको दिग्गजहरूसँग लडाइँ पनि गर्नुपर्छ, त्यहाँ पनि छ। र हामीले तयारी गरौँ। र दुईवटा कुरा, अब यो सबै आज 10वटा शाखा हुनुहुन्छ, 10वटा शाखाले भएन भने आजै दिनुहोस्, आजै सल्लाह गरेर तपाईँहरू सबै हुनुहुन्छ, युवा उपसमिति गठन हुन्छ, प्रत्येक शाखामा युवा समिति उपसमिति हुन्छ। युवा उपसमितिबाट दुईजना एउटा सङ्ख्या दिएको छ, तपाईँहरूले संविधान हेर्नुहोस्, 100 जनासम्म एकजना, 200 जनासम्म दुईजना, 300 जना छ भने 3जना गरेर यस्तो सदस्य दिनुपर्छ युवाहरूको नाम। ती युवाहरूलाई चाहिँ अञ्चलमा पठाएर आञ्चलिक समितिले चाहिँ एउटा युवा उपसमिति गठन गर्छ। त्यो युवा उपसमितिले चाहिँ भने नि यो खसबारी हितकारी सम्मेलनको जति पनि कामहरू छ त्यो काम चाहिँ जनसमक्षमा पुर्याउने काम चाहिँ त्यो युवा उपसमितिको हुन्छ। यिनीहरूले नै काम गर्नु पर्यो। अब हेर्नुहोस् त यिनीहरूले के काम गर्नुहुन्छ, एउटा कुरा भन्छु है, एउटा कुरा। अब यहाँ दुईजना नानीहरूले पिएचडी गर्दैछन् अहिले, नेट पनि पास गरे, सेट पनि पास गरे, दुइटै पास गरे कि। यहाँ के अरे हाम्रो के अरे दुई भाइ, एउटै घरका दुई भाइ, एकजना मालदा कलेजमा, अर्का भाइले सायद गर्नुभएको छ अर्का काम कि, अर्को भाइ सिक्किममा नाम्चीमा नयाँ युनिभर्सिटी खोलियो, त्यो नयाँ युनिभर्सिटीमा प्राध्यापन गरिरहेका छन्, अर्को भाइ पनि त्यस्तै। अब उनीहरूलाई लिएर तपाईँहरूले एउटा काउन्सिलिङ प्रोग्राम गर्नु सक्नुहुन्छ। उहाँहरू त दिग्गज हो नि त। आज लाइब्रेरी साइन्समा कसरी जानुहुन्छ तपाईँहरू भन्यो भने कसैलाई पनि याद छैन, मलाई पनि याद छैन। लाइब्रेरी साइन्समा पनि धेरैवटा छ, अहिले त लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्स भनिन्छ। उहाँ त एउटा एक्सपर्टिज हो नि त, उहाँले तपाईँहरूलाई एउटा काउन्सिलिङ गर्नु सक्नुहुन्छ, यस्तो यस्तो गऱ्यो भने लाइब्रेरी साइन्समा जान सक्छ, यसरी पिएचडी गर्नु सकिन्छ, यसरी नेट गर्न सकिन्छ, यसरी सेटमा बस्न सकिन्छ। यी विषयहरूमा यी भाइ बहिनीहरूले हाम्रो युवा जमातलाई कमसेकम काउन्सिलिङ त गर्नु सक्नुहुन्छ नि त। त्यो पनि त हाम्रो एउटा उपलब्धि हो। अब त्यो काम गर्ने काम चाहिँ अब कसको आउँछ भन्दा अब युवा उपसमितिको हुन्छ। युवा उपसमितिले चाहिँ त्यो विषयमा चाहिँ अब पाइला चाल्नुपर्छ। नभएदेखि मैले भने नि यी युवाहरू त्यसै त हुन त यो जातगत सङ्गठनमा पनि होइन है, मैले देखेको युवा भाइ बहिनीहरूले मन नलगाउनु, आज युवा भाइ बहिनीको पार्टिसिपेसन जहाँ पनि निल देख्छु म। साहित्यमा हेर्नुहोस्, संस्कृतिमा हेर्नुहोस्, कलाको क्षेत्रमा हेर्नुहोस्, यस्तो सङ्गठनमा हेर्नुहोस्, कुनै चासै छैन हाम्रो भाइ बहिनीहरूलाई। अवस्था चाहिँ यस्तो छ। र किन चासो छैन भनेदेखि अब मिटिङ बोलायो, बाबाले डराएर जाने होइन, हिँड नानी तँ पनि गएर बुझ भन्ने होइन, नहुँदा के हुन्छ, जे गर्दा पनि हुन्छ, बुझ्दैन त। र यो कुरा चाहिँ तपाईँहरू सबैले याद गरिदिनुहोस् कि। त्यो एउटा कुरा भयो। अर्को चाहिँ अझै एउटा कुरा छ, अघि मैले भने यो शाखाहरूमा यति साह्रो शाखाले गर्दा माथि कम्प्लेन आउँछ, हिसाब किताब चाहिँ छँदै छैन। हेर्नुहोस्, तपाईँहरूको पैसा उठाएर शाखाले हिसाब किताब ठिकसँग राखेन भने संस्था चाहिँ कसरी चल्छ? अन्त आएर माथि भन्छ के गर्यो हितकारीले भनेर सोध्छ सर भनेर सोध्यो। त मैले धेरै ठाउँ सोधेँ किन यस्तो भन्दा, होइन सर पैसा उठाउँछ कि हिसाबै दिँदैन, कुरा चाहिँ हिसाबमा छ गएर। हेर्नुहोस्, के गर्यो भन्ने कुरा होइन, तर जुन तपाईँकोबाट उठाएको रकम छ त्यो शाखाहरूले बकाइदा सही रूपमा प्रयोग गरेर त्यसको अडिट भएको हुनुपर्छ। अब अडिट कसले एपोइन्ट गर्छ? आञ्चलिक समितिले अडिट एपोइन्ट गर्छ। तपाईँहरूलाई यसको अगाडि पनि आञ्चलिक समितिमा खातापत्र लिएर आउनु भनेर भनेको थियो, तर धेरै थोरै कम्ती मात्रामा शाखाहरू मात्र खातापत्र लिएर उपस्थित भए। अहिले पनि म सुन्दैछु धेरैवटा शाखाहरूको हिसाब किताब छैन, अनि त्यो ठाउँमा शाखा पनि पुनर्गठन भएको छैन, पुनर्गठन गर्नै सक्दैन किनभने पैसा हिसाब किताब छैन। त यो भयो भनेदेखिलाई संस्था चल्नु चाहिँ एकदमै गाह्रो पर्छ। यस कारणले तपाईँले दिएको 180 रुपियाँको उसुल चाहिँ तपाईँले गर्नै पर्छ। शाखालाई सोध्नुपर्छ, तिमी सभा राख, हिसाब देखाऊ, काम गर। किनभने शाखाले गर्नुपर्ने काम त थुप्रो छ नि त, थुप्रो छ शाखाले गर्नुपर्ने काम। यो संविधान त मेरोमा छ, तपाईँहरूको पनि शाखामा सबैकोमा संविधान छ। त्यो संविधानको पछाडिपट्टि कार्यक्रमहरू पल्टाएर हेर्नुहोस्, शाखा समिति लेखेर दिन्छु, यो चाहिँ तपाईँहरूले गर्नुहोस् है। अब अर्को कुरा आयो, अब शिक्षाको कुरा आउँ होइन। यहाँ अब कति भाइ बहिनीहरूले शिक्षामा अग्रसर आज पुरस्कार पनि दियो। अब एकजना हाम्रो काम गर्ने भाइलाई लिएर म हिँड्छु हो कि, जो मालदा कलेजमा छन्। पश्चिम बङ्गालमा 450वटा कलेज छ, 450वटा कलेज छ पश्चिम बङ्गालमा, 16-17वटा युनिभर्सिटी छ, 470वटा युनिभर्सिटीमा प्रत्येक कलेजमा एउटा लाइब्रेरियन र एउटा एसिस्टेन्ट लाइब्रेरियन हुन्छ। युनिभर्सिटीमा त डेपुटी लाइब्रेरियन पनि हुन्छ, 5 कि कतिजना हुन्छ। अब यति मिलाउँदाखेरि कमसेकम चाहिँ 1800देखि 2000जना लाइब्रेरियनहरू छन्। त्यसलाई पर्सेन्टेजमा हेर्नुहोस् त, हाम्रो एउटा पर्सेन्टेजमा आउँछ? आउँदैन नि त, 0.01 पनि आउँदैन, हिसाबमै आउँदैन क्या। अवस्था चाहिँ यस्तो छ। पढाइको क्षेत्रमा अहिले हाम्रो भाइ बहिनीहरू एकदमै निल, एकदमै निल है, निल। दुईजनाले पिएचडी गर्यो भनेर हामीले साह्रो नाक घोक्र्याउनु हुँदैन, होस् उनीहरूलाई स्याबासी छ, तर हामीले नाक घोक्राउने ठाउँ छैन। यस्तो भाइ बहिनीहरू हामीले घर घर निकाल्नु सक्नुपर्छ, हाम्रोमा त्यो प्रण हुनुपर्छ। हाम्रो भाइ बहिनीहरूको बुद्धि तीक्ष्ण छ, पढ्ने शक्ति छ, तर पढ्दैनन्। पढाइमा चाहिँ एकदमै कमजोर छन् हाम्रो नानीहरू, त्यो तपाईँहरूले स्वीकार गर्नुपर्छ। त्यसको दोष त म यहाँ हाम्रो के अरे नानीको आमाहरूलाई पनि दिन्छु, मैले दिएको पनि छु। के कसरी दिन्छु भन्दाखेरि चाहिँ एउटा छोराछोरी बिग्रिनुको सप्रिनुको पछाडि कसको हात हुन्छ? घरको आमाहरूको हात हुन्छ, सबभन्दा बेसी आमाहरूको हात हुन्छ। होइन भने भन्नुहोस् तपाईँहरूले, तपाईँहरूको हात हुन्छ सबभन्दा बेसी। हुन त बाउको दायित्व छैन भनेको होइन, बाउको पनि दायित्व छ, तर बाउको दायित्वभन्दा पनि आमाको चाहिँ सबैभन्दा बेसी हात मैले देखेको छु। त्यो सानो नानी हुँदाखेरि चाहिँ नर्सरी स्कुलमा टिफिनमा भात बोकेर तपाईँहरू जानुहुन्छ, दिनभरि स्कुलमा बस्नुहुन्छ, नानीलाई डोराएर ल्याउनुहुन्छ। कुन क्लाससम्मकोलाई डोराएर ल्याउनुहुन्छ? बेसीभन्दा बेसी युकेजी वानसम्मकोलाई डोराएर ल्याउनुहुन्छ। त्यसको पछाडि के हुन्छ? तपाईँहरूले डोर्याउनुहुन्छ? आ खाए खान्छ, नखाए खाँदैन, स्कुल गए हुन्छ, जाँदा जाँदैन, यस्तो मनोवृत्ति छ। एउटा बङ्गालीलाई हेर्नुहोस्, उनीहरूको के हुन्छ? नानीले माध्यमिक इक्जाम दिँदैछ, एमए इक्जाम दिँदैछ, तपाईँहरूले पनि सायद सेटको इक्जाममा बङ्गालीहरूले पनि दियो होला नानीहरूले। त्यो बाहिर आमा या बाबु सानो टिफिन क्यारीमा एउटा सन्देश लिएर बसिरहेको हुन्छ, दुईवटा एप्पल काटेको टुक्रा लिएर बसिरहेको हुन्छ। त्यो किन बसेको? त्यो के को लागि बसेको? त्यो चाहिँ मोरल सपोर्टको लागि बसेको। त्यो नानीलाई याद हुन्छ, मैले राम्रो गर्नुपर्छ, मेरो आमा बाउले दुःख गरेर बाहिर बसिरहेको छ, त्यो भावना हाम्रोमा छैन। जबसम्म त्यस्तो किसिमको भावना, त्यो किसिमको एटिच्युड हाम्रोमा आउँदैन, तबसम्म हामीले नानीहरूलाई सुधार गर्न सक्दैनौँ। नानीहरूलाई चाहिँ जहिले पनि खुवाइ गरेर राख्नुपर्छ। आज बजारमा यहाँको केटाकेटी, यहाँको भन्दाखेरि माफ गर्नु, पेदोङको भनेको होइन मैले, होइन, बस्तीतिरबाट केटाकेटी जान्छन्, कलेज गयो कि स्कुल गयो पत्तो हुँदैन, आमाबाउलाई ध्यानै छैन, पैसा पठाइदिएको छ, मोबाइल किनिदिएको छ, हो कि कुनै ध्यानै छैन क्या। र त्यस्तो किसिमको नगरौँ। हामी जहिले पनि यो केटाकेटीलाई कसरी हुन्छ हामीले बाँधेर राख्ने काम गरौँ, जहिले पनि यिनीहरूलाई चाहिँ हामीले खै गर्ने काम गरौँ। त्यसो गऱ्यो भने हाम्रो केटाकेटीहरू पढ्नुमा त राम्रै छ, अब्बल केटाकेटी हुन्छन् हाम्रो केटाकेटीहरू। तर अझै यो एउटा कुरा हेर्नुहोस् है, अब अहिलेको शिक्षा चाहिँ कस्तो छ भने नि, यो चाहिँ सिबिसिएस भन्छ। अब योपालिदेखि न्यू एजुकेसन पोलिसी आयो फेरि अझै। अबदेखि बिए पनि 4 वर्षको बिए हुन्छ, 10 क्लासको एक्जाम दिनु पर्दैन, अब नयाँ नियम भयो। 12 क्लास 11 क्लासमा मात्रै एक्जाम हुन्छ, 4 वर्ष कलेज हुन्छ, 1 वर्ष एमए हुन्छ, पिएचडी सिधै हुन्छ। अब न्यू एजुकेसन पोलिसीले यसो भन्छ है। अब तपाईँको के अरे हाम्रो अब यो के अरे अहिले चाहिँ क्लास 8सम्म इक्जाम दिनु पर्दैन, त्यसै पास भइहाल्छ नि त, हो कि। र अब के अरे पर्सन्टेज चाहिँ के हो भन्दाखेरि नि, अहिलेको पर्सन्टेज चाहिँ कलेज पढ्ने केटाकेटीले पनि 96 र 97% ल्याउँछ है। अहिले चाहिँ त्यस्तो भएको छ एजुकेसन। जसरी पहिला सिबिएसई र आइसिएससीले 95 96 99सम्म ल्याउँथ्यो नि, अहिले चाहिँ डिग्री पढ्ने केटाकेटीले पनि 95 96% ल्याउँछ। त्यसको मार्किङको इभ्यालुएसन सिस्टम नै त्यस्तो छ। र त्यो इभ्यालुएसनमा हाम्रो केटाकेटी चाहिँ 34%, 35%, 50% ल्याएर केही हुँदैन। हेर्नुहोस्, कहीँ हायर एजुकेसनमा गएर भर्ती पाउँदैन। किन पाउँदैन? अब हामी अनर्सको कुरा हेरौँ न, ऊ त्यो पेदोङ कलेज छ है, पेदोङ कलेजकोमा 22% सेड्युल कास्टलाई जान्छ, 6% सेड्युल ट्राइबलाई जान्छ, 21% ओबिसीलाई जान्छ, त्यहाँ पनि एउटा 11% त ओबिसी एलाई जान्छ। 49%मा, 51%मा हाम्रो केटाकेटीहरूको नाम आउँदैन, सबै बाहिरकै केटाकेटीको नाम मात्रै आउँछ। यस्तो अवस्था हाम्रो छ। अब यसलाई के भन्नु हामीले है? र यस कारणले गर्दा म तपाईँहरूसँग अपिल गर्छु, शिक्षा चाहिँ सबैभन्दा ठुलो कुरा हो। हेर्नुहोस्, शिक्षा चाहिँ छैन भने हामी केही गर्न सक्दैनौँ। अब भन्छौँ नि हामीले, हाम्रो केटाकेटीले त डब्लुबिसिएस दिनै सक्दैन, पास गर्नै सक्दैन। त किन सक्दैन? चाह्यो भने सक्छ नि। आज सायद तपाईँहरूले उहाँलाई बोलाउनु भएन होला, बिडिओ साहेबलाई बोलाउनु भएन, बोलाउनु भएन बिडिओ साहेबलाई, अलगढाको बिडिओलाई तपाईँले बोलाउनु भएन होला, बोलाइएन बिडिओ है? उहाँलाई मैले बोलाउनु भनेको थिएँ। उहाँ एक्लो केटी हो। योभन्दा 3 वर्ष अगाडि के अरे च्याङ्गा पानीघट्टामा जुन अधिवेशन भयो, त्यो च्याङ्गा अधिवेशनमा त्यो बहिनीलाई मैले अभिनन्दन गरेको, हाम्रो त्यो अभिनन्दन गरेको च्याङ्गा पानीघट्टाबाट है। उनी पनि जेनरल कास्ट नै हुन् त, तर उनले डब्लुबिसिएस त ए ग्रेडमा गरिन् नि त। भनेदेखिलाई हामीले चाहिँ नि अब त्यो हिसाब पढ्दा हुन्छ नि, हिसाब त साह्रो हुन्छ हौ, पढ्नु हुँदैन भनेर हाम्रो केटाकेटीले भन्छ नि, हो यस्तै हो। र यो डब्लुबिसिएसहरू पनि हाम्रो विद्यार्थीहरूले चाह्यो भने दिनु सक्छन्, त्यसको लागि संयम चाहिन्छ, पढ्नुपर्छ। हरेस खानु चाहिँ हुँदैन नानी हो, ट्राई गर्नुपर्छ, कतिपल्ट ट्राई गर्नुपर्छ, ट्राई गर्नुपर्छ, सकिन्छ। र अझै एउटा कुरा तपाईँहरूले विचार गर्नुहोस्, यो जुन चाहिँ प्रशासनको क्षेत्र छ नि, एडमिनिस्ट्रेटिभ सेक्सन भनिन्छ नि, यो प्रशासनको क्षेत्रमा जबसम्म हाम्रो मान्छे हुँदैन तबसम्म हाम्रो नीति केही पनि हुँदैन। त्यो तपाईँहरूले मनमा राख्नुहोस्। हाम्रो मान्छे चाहिँ प्रशासनमा हुनैपर्छ, प्रशासनमा छैन भने चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। र तपाईँहरूले अब तपाईँ पिएचडी गर्नुहुँदैछ, राम्रो हो, तपाईँले सिभिल सर्भिस इक्जामहरू ट्राई गर्नुहोस्। सिभिल सर्भिसहरूमा दिँदैमा के हानि छैन, पास हुनुभयो भने हाम्रो निम्ति तपाईँहरू एसेट हुनुहुन्छ। यहाँहरू शैक्षिक लाइनमा हुनुहुन्छ, सायद तपाईँहरू एकाडेमिक लाइनमै जानुहुन्छ होला, तर भए पनि तपाईँहरूले चेष्टा गर्नुहोस्, चेष्टा गर्नु सक्नुभयो भने गर्नु सक्नुहुन्छ। यो तपाईँहरूलाई मेरो अपिल छ। अब एउटा रह्यो, अघि पनि मैले भने, बेला बेला मलाई हुन्छ क्या, यो हितकारीले चाहिँ के गर्छ हो, अब के गर्छ हितकारीले? कसै घरमा गएर भात खुवाउनु त सक्दैन, कसै घरमा गएर चाकरी दिने हुतिकार त हितकारीकोमा छैन, कसैलाई लगेर पैसा दिने हुतिकार त छैन हितकारीकोमा, छ छैन नि त। म त मलाई चाकरी दिन्छ भनेर हितकारी गरेको पनि होइन, मलाई के अरे लुगा किनिदिन्छ भनेर मैले हितकारी गरेको पनि होइन। मैले एउटा आक्रोश देखेको छु हाम्रो हितकारीमा। यहाँ सर हुनुहुन्छ कुमार सर, कुमार सरलाई यो 81 वर्षको उमेरमा यो हितकारीलाई डोराएर हिँड्ने के को आवश्यकता पर्यो, के आवश्यकता छ सम्झिनुहोस् त। यहाँ डिपी सरलाई 90 वर्ष पुग्नु आँट्नु भयो, उहाँलाई के को चासो छ हितकारी परिवारलाई डोर्याएर हिँड्नुलाई? तर याद गर्नुहोस् है, मैले 1996मा जति बेला कालेबुङमा हितकारी सम्मेलन गठन भएको थियो, त्यो दिन त्यसको नोटिस काट्ने मान्छे म हो। दार्जिलिङबाट खबर आएर म र के अरे तुलसी शर्मा काठ दोकानको दुईजनाले एउटा चिठी लेखेर पठाएको थियौँ, यस्तो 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 किसिमको हितकारी गठन गर्नु पर्यो भनेर पठाएको थिएँ। त्यो दिन मान्छेहरूको वेलो लागेको जुब्ली हाई स्कुलको ग्राउन्डमा र एउटा सभा भएको थियो। त्यो सभाको लगत्तै पछाडि बजारमा के कमेन्ट भयो, अब यो छेत्री बाहुन पनि पागल भयो क्या हो भनेर भन्यो। हेर्नुहोस् है, पगला भयो क्या हो, छेत्री बाहुन पनि भयो भनेर। हामी डराएनौँ, हामीले बाहिर निक्लेनौँ नि। त्यति बेलासम्म म चाहिँ बाहुन, म चाहिँ छेत्री भन्नु लाज लाग्थ्यो। अहिले पनि लजाउँछ नै केटाकेटीहरू, अहिले पनि लजाउँछ नै, लाज लाग्थ्यो। त्यहाँदेखिदेखि हट्यो हाम्रो, हट्यो, लाज लाग्दैन हामीलाई, हो कि। र त्यस पछाडि चाहिँ कालेबुङमा अब त्यो नाम बदलिँदै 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 अहिले यो स्थितिमा हामी आइपुगेको। र त्यति बेला मान्छेलाई मैले किन चाहिँ त्यसरी आएको भन्दाखेरि सबैको मनमा फिलिङ्स थियो नि त, सबैको अर्गनाइजेसन भयो, हाम्रो चाहिँ छैन, हामीलाई चाहिँ कसले सेक्युरिटी दिने भन्ने मान्छेको मनमा थियो। त्यसले गर्दा यो संस्थाको गठन भयो। र यसले के दिन्छ भन्दाखेरि यसले सामाजिक सुरक्षा दिन्छ, सोसियल सेक्युरिटी भन्छ नि, यसले सोसियल सेक्युरिटी दिन्छ। अघि सोसियल सेक्युरिटी विषयमा टङ्क सरले पनि भन्नुभयो, नितु बहिनीले पनि भनिन्, के अरे हाम्रो के अरे मोहन खना, मोहन नेपालले पनि भन्नुभयो, सोसियल सेक्युरिटी चाहिँ यसले दिन्छ, यही संस्थाले दिन्छ सोसियल सेक्युरिटी। अब फेरि अझै एउटा कुरा भन्छु, तपाईँले यताउति नसोच्नुहोस् भने नि, मैले बोल्दा अलिक।
हामी पनि भोकै छौँ, केही छैन, तर बुझेरै जानुपर्छ, सुनेरै जानुपर्छ। यो खस भन्दा पनि अहिले खस भन्दैछौँ नि हामी, खस, यो खसमा पनि दुईवटा ग्रुप छ, अर्को पनि एउटा खस तपाईँहरूलाई भन्छ भन्छ बेलामा। त्यो खसले चाहिँ क्षेत्रीयहरू मात्रै छन्, फेरि उनीहरूले चाहिँ क्षेत्रीय मात्रै खस हो भन्छ, होइन होइन, झुट कुरा हो यो, हो कि। यो हाम्रो संस्थामा हामी चारवटा जातलाई लिएर हिँड्छौँ, किनभने यो खस शब्द छ नि, खसको शब्द, यो खसको शब्द खोज्नुलाई हामी 3 दिनसम्म खसको एन्थ्रोपोलोजिस्टको घरमा गएर डेरा हालेर बसेका छौँ। 16जना मेम्बरहरू नेपाल पुगेको छौँ खसको शब्द खोज्नुलाई। बालकृष्ण पोखरेल खसको अध्येता, उहाँले खस जातिको इतिहास भनेर यत्रो किताब लेख्नु भएको छ, हो कि। त्यसको घरमा हामी, माफ गर्नु होला त्यसको भनेको छु, उसको घरमा गएर हामी 3 दिनसम्म डेरा हालेर बसेको छौँ। उहाँले बताउनु भयो यस्तो यस्तो सबै। हामी चाहिँ के को लागि गएको थियौँ भन्दा खस चाहिँ कस कसलाई मान्ने भन्दा उनले क्लियर कट भन्नुभयो, यो चारवटा जात सबै खस हो, मगर पनि खस हो, कामी दमाई पनि खस हो, हेर्नुहोस् है, सबै खस हो भनेर किटान गरेर पुस्तकमा लेख्नु भएको छ। यो त्यसै खस भारतीय हितकारी सम्मेलन क्षेत्री बाहुन ठकुरी लेखेको होइन, हामीले यो बुझेर लेखेको, हामीले यो अध्येतालाई सोधेर लेखेको, उसको अनुसारमा गरेको कुरा। उहाँले के भन्नुभयो, भारत सरकारले कुनै दिन तपाईँहरूलाई यसको क्ल्यारिफिकेसन मागेको छ भने चाहिँ म गएर बुझिदिन्छु पनि भन्नुभयो। तर अब दुःख कुरो उहाँको गत वर्ष मात्र निधन भयो र हामीले उहाँलाई ल्याउन सकेनौँ, उहाँ जस्तो विद्वान मान्छेलाई। यतिसम्म हामीले गरेको छौँ र यो संस्थाको नाम राखेको हामीले, होइन। अब कतिले खस भन्दा खसेको पनि भने, अब त्यो सब केही होइन। अब त्यो खसेर कहिले अहिले खस्छ? एउटा बाहुनले भोटिनी बिहा गर्यो भने पनि सरमै लेख्छ, कहाँ खसेको छ अहिले? खस्दैन त। अब त्यति बेला खस खस भन्दा खसेको भने अब हामीले पनि त्यही बुझ्यौँ है, तर वास्तवमा त्यस्तो होइन यो कुरा। र मैले त्यही भन्दै थिएँ, सामाजिक सुरक्षाको कुरा भन्दै थिएँ। यो खस हितकारी सम्मेलनले चाहिँ प्रत्येक सदस्यहरूलाई एउटा सामाजिक सुरक्षा चाहिँ दिन्छ। अनि आजको दिनमा सङ्गठन हुनु चाहिँ एकदमै आवश्यक छ। सङ्गठित भएन भने चाहिँ हेर्नुहोस्, हामी चाहिँ एकदमै हाम्रो अवस्था चाहिँ राम्रो हुँदैन। त्यसै पनि हेर्नुहोस्, अझै एउटा अझै ठुलो कुरा छ, युवा र महिला मात्रै सहभागिता नभएको होइन, अर्को एउटा क्लास पनि छ फेरि यहाँनिर। हामी भन्छौँ नि दार्जिलिङ जिल्लाको खसको सङ्ख्या 1 लाखभन्दा बेसी छ, 1 लाखभन्दा बेसी छ है, 1 लाख पनि कति हजार छ खसको सङ्ख्या। त्यो 1 लाख त्यति हजारमा नि एउटा वर्ग छ जसलाई खस चाहिँदैन, ऊ सम्पन्न छ, त्यो के गर्छ मलाई यसले? तर समय आउँछ नि, अघि भन्नुभयो नि मोहन भाइले, जति बेला छोरालाई सर्टिफिकेट चाहिन्छ जानु चाहिँ कहाँ? यही हो नि जानु चाहिँ, यही हो नि। त्यसलाई सोसियल सेक्युरिटी भन्ने कुरा त्यही हो। र तपाईँहरूले गाउँको कुनै पनि केटाकेटीहरूलाई खसको सर्टिफिकेट चाहिँदा कृपया तपाईँहरूले के गर्नुहोस्, बकाइदा रसिद काटेर त्यो नानीलाई अफिसमा पठाइदिनुहोस्। कति किनभने मैले 3-4 जना नानीहरू देखेँ, 3-4 पल्ट अफिसमा गएर फर्केर आएको पनि मैले देखेको छु। त्यस्तो हुनु हुँदैन हाम्रो केटाकेटीहरूलाई। हाम्रो केटाकेटीलाई कसैलाई पनि एउटा सहुलियत हुन्छ, एउटा कुनै पनि काहीँ तिनीहरूले मौका पाउँछ भने त्यसलाई शाखा समितिले सहज रूपमा सहयोग गरेको हुनुपर्छ, किनभने हामी त्यसकै निम्ति सङ्गठन बनाइएको हो। यो चाहिँ तपाईँहरूले याद गर्नुहोस् हो कि। त्यहाँ एउटा भयो। अब अर्को फेरि एउटा यहाँ अझै अघि ढिलो भयो भएको छैन होला है, माफ गर्नुहोस् है, भन्दै लग्यो भने यस्तै हो है, किन मैले भन्नै पर्ने नै कुरा हो, अझै इम्पोर्टेन्ट कुराहरू भन्नै छ। अब यो अघि कुमार सरले निकाल्नु भयो नि यहाँ एउटा उँभौली र उधौलीको पूजा है, यो 14 तारिकको दिन बिजनबारीमा उँभौली पूजा हुँदैछ। हुन त उँभौली पूजा चाहिँ पूर्णेको दिन गर्नुपर्ने थियो, वैशाखी पूर्णेको दिन उहाँहरूले चाहिँ प्रतीकको रूपमा नयाँ वर्षको दिन गर्नुहुँदैछ, यसलाई अन्यथा हामीले नलिउँ हो कि हामी जान्छौँ। तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरू जान सक्नुहुन्छ। यो उँधौली र उँभौलीको पूजा गर्दाखेरि गाईको के अरे गोठ पूजाको कुरा पनि आयो। गोठ पूजा गर्दा अघि सरले एउटा कुरा भन्नुभयो, हामी त्यति बेला इष्टदेवहरूलाई सम्झेर पूजा गर्छौँ भनेर सरले भन्नुभयो है, इष्टदेव भनेर सरले भन्नुभयो। यो इष्टदेव चाहिँ को हो त? को हो इष्टदेव? अहिले हामी भन्दैछौँ नि, एकपल्ट हाम्रोमा खुब एउटा धर्मको बारेमा कुरा भएर आएको थियो।
अब सबैले हामीले चाहिँ खसले चाहिँ हाम्रो धर्म के हो भन्दाखेरि चाहिँ मस्ट लेख्नुपर्छ भनेर भनेको थियो, मस्ट लेख्नु भनेको थियो। तपाईँहरू जति पनि पुरानो यहाँ हुनुहुन्छ तपाईँहरूले सबै मस्ट बुझ्नुहुन्छ, तपाईँहरूले पनि बुझ्नुहुन्छ, अहिले म बुझाउँछु। मस्ट लेख्नुपर्छ भनेर, धर्म चाहिँ मस्ट लेख्नुपर्छ भनेर भनिएको थियो। तर वास्तवमा धर्म चाहिँ मस्ट होइन। मस्ट चाहिँ के हो भन्दाखेरि मस्ट चाहिँ हामी कुलदेवतालाई मस्ट भन्छौँ। यो सबैले बुझिराख्नुपर्छ, कुलदेवतालाई मस्ट भनिन्छ। एक नम्बर कुरा मस्ट के हो भन्यो भने कुलदेवतालाई चाहिँ मस्ट भनिन्छ है। अब फेरि अर्को फसाद पर्यो, अहिले मस्ट कति प्रकारको हुन्छ भनेर भनिन्छ। फेरि के के हो के के मस्टको नाम अहिले भन्यो भने रात पर्छ है। अब त्यो मस्ट चाहिँ नि एउटा किताबमा चाहिँ 400 भन्दा बेसी मस्ट हुन्छ भनेर भनेको रहेछ। फेरि त्यसमा 36वटा मस्टको नाम चाहिँ आउँछ, 36वटा मस्ट हो कि। र 36वटा मस्टमा चाहिँ फेरि 12वटा मस्ट मात्रै एक्टिभ छ, कुलदेवता है, 12वटा मस्ट है। अब यो मस्टहरूमा पनि फेरि नि 9वटा बहिनीहरू पनि छ। बहिनी हामी यो के अरे दुर्गाको पूजा गर्दा त्यो के अरे चुङ्गेल्नी पुङ्गेल्नीहरू के के जाति भनेर भन्छ नि होइन, यस्तो 9वटा देवीहरू पनि छ। र यो मस्ट र यो देवीहरू चाहिँ दाजुबहिनी हुन् भनेर भनेको छ क्या, दाजुबहिनी भनेर भनेको छ। अब यो मस्ट चाहिँ नि मस्टको केही रूप हुँदैन। हामी घरमा कुलदेवता भन्छौँ नि, कुलदेवता हो, त्यही कुलदेवता चाहिँ मस्ट हो, बुझ्नुभयो? त्यो कुलदेवता चाहिँ आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो के अरे गोष्ठीको, गोष्ठी नभनौँ, आफ्नो आफ्नो वर्गको। जस्तो म फुवेल भएँ, मेरो आफ्नै मस्ट हुन्छ है, उहाँ सर दुलाल हुनुभयो, दुलालको आफ्नै मस्ट हुन्छ, आफ्नो आफ्नो यो थरको आफ्नो आफ्नो मस्ट हुन्छ। तर दुर्भाग्यवश मलाई पनि मेरो मस्ट के हो याद छैन, तपाईँहरूलाई पनि याद छैन मस्ट। तर हामी कुलदेवताको पूजा गर्छौँ। मेरो बाबाले पनि कुलदेवताको पूजा गर्नुहुन्थ्यो। कुलदेवताको पूजा गर्दा बकाइदा बलि दिन्थ्यो। कुलदेवताको पूजा चाहिँ बलि दिएर गर्नु भनेको छ, बलि दिएर पूजा हुन्छ। तर कतिवटा चाहिँ फेरि मस्टहरूको चाहिँ बलि नदिए पनि हुन्छ, त्यो पाराले पनि गरिँदो रहेछ। र अब बलि दिने पनि मस्ट छन्, बलि नदिने पनि मस्ट छन् है। जे होस्, हामी मस्टको पूजा सबैले गर्छौँ। घरमा कुलको थान त छ, कुलको थानमा हामी स्त्री जातिहरूलाई भित्र पस्नु दिँदैनौँ नि, बत्ती बालेको पनि हामी हेर्न दिँदैनौँ नि त कुलको। त्यो तपाईँहरूलाई याद छ नि, तपाईँहरू पनि घोडामा पस्नुहुन्न नि त। हो, त्यो चाहिँ कुल देवता हो, त्यो चाहिँ मस्ट हो कि। र यो मस्टको पूजा चाहिँ कसले गर्छ भनेर भनेको छ फेरि यो मस्टको पूजा चाहिँ धामीले गर्छ फेरि, बुझ्नुभयो, धामीले गर्छ। अब यो धामी चाहिँ अब हामी त्यो अहिले पनि बस्तीतिर छ कि छैन मलाई याद छैन। मेरो बाबाले गोडधुन गर्नुहुन्थ्यो बकाइदा, बेलुका चिन्ता बस्नुहुन्थ्यो, चिन्ता अब यो देउता उत्रिन्छ भन्थ्यो नि त, झाँक्री बस्ने होइन। यो झाँक्रीले भनेको कुरालाई चाहिँ हामी विश्वास गर्ने, धामीले भनेको कुरालाई विश्वास गर्ने जाति हामी, विश्वास गर्थे मान्छेले, धामीले जे भन्यो त्यो काम गर्थे धामीले है। त्यस पछाडि अब के अरे अरू अरू पनि जस्तो न्वारन भयो हो कि, यो छेवर गर्ने कामहरू, के अरे कान छेड्ने कामहरू पनि धामी चाहिँ मस्टको धामीले गर्छ भनेर लेखिएको छ। तर के भयो, रहँदा बस्दाखेरि हामी सबै अब यो भनौँ हामी के अरे वैदिक आर्यमा पट्टि लाग्यौँ र हामीले अहिले अर्कै पाराले कामधामहरू गर्न थाल्यौँ। र यो पनि तपाईँहरूले मस्ट सम्बन्धी पनि तपाईँहरूले बुझिराख्नुहोस् र तपाईँहरूले आफ्नो आफ्नो थरको के मस्ट हुन्छ त्यो तपाईँहरूले खोज्ने काम गर्नुहोस्। हुन त हामीले पनि अहिलेसम्म लिखित रूपमा कहीँ पाएका छैनौँ, कसको के मस्ट हुन्छ भनेर पाएका छैनौँ। तपाईँहरूले खोज्नुहोस्, उहिलेका बुढापाकाहरूलाई सायद यो कुरा याद हुन्छ, तपाईँहरूले खोज्नुहोस्, खोजेर पाउनुभयो भने हामीलाई पनि भनिदिनुहोस्, यो तपाईँहरूलाई मेरो अनुरोध छ हगि। अब एउटा आयो यो हामी यहाँ हाम्रो ज्ञान दाजु कार्की हुनुहुन्छ हगि, म फुएल भएँ, सर दुलाल हुनुहुन्छ, यहाँ भाइ बुढाथोकी, यस्ता धेरै थरहरू छन्। यो थर कहाँबाट आएको? हामी ठुल्ठुलो कुरा गर्छौँ नि, अब यसको हिस्ट्री पहिल्याउँदै लग्यो भनेदेखिलाई चाहिँ हामी चाहिँ न त बाहुन हो, न त क्षेत्री हो, न त कोही हो, हामी खसै मात्रै हो, खसै मात्रै हो हामी चाहिँ उहिलेको के अरे 1200 इस्वीभन्दा अगाडि चाहिँ हगि। यो जति पनि हाम्रो यो थरहरू छ नि, यो थरहरू चाहिँ यो भनिन्छ यो के अरे यो थरहरू चाहिँ नि सरकारी दर्जाबाट निक्लिएको कि चाहिँ यो कुनै सापकोटाहरू हुनुहुन्छ नि होइन, सापकोट गाउँको नाम भयो, सापकोटा त्यही गाउँबाट भयो। यसरी यो के अरे निरौली भन्ने गाउँमा बस्ने मान्छे निरौला भयो है। र त्यस पछाडि यो के अरे नेपाल भनेपछि माइकलको आएको नेपालबाट नेपाल भए, नेपा गाउँबाट नेपाल आए हो कि। दहबाट दाहाल भयो, दहमा बस्ने भएकोले दाहाल हुन्छ, कुन चाहिँ दह थियो त्यो दहबाट दाहाल भयो क्या। यो पराजुलबाट पराजुली भयो। यसरी हाम्रो थरहरू चाहिँ के भयो, कुनै जग्गाको नामबाट हाम्रो थरहरू आएको छ। त्यसरी नै हाम्रो त्यो थर मात्रै होइन, यो सरकारी बिर्ताहरूबाट पनि हाम्रो नाम आएको छ। जस्तो कार्की भने नि मैले, कर उठाउने मान्छे चाहिँ कार्की भए, कर उठाउने मान्छेकोबाट चाहिँ कार्की भयो है। यसरी नै के अरे अझ त्यो सैनिक दर्जाबाट आएको थापा, खड्का आदिहरू सैनिक दर्जाबाट आयो हो कि। अब सरकारी अधिकारीहरू भए, सरकारी अधिकारीबाट अधिकारी आयो। यसरी हाम्रो थरहरूमा पनि त्यो प्रकारले चाहिँ हामीले पाएका छौँ। यो तपाईँहरूले किताबमा पल्टाउँदाखेरि तपाईँहरूले पाउनुहुनेछ हो कि, र त्यसबाट पाउनुहुनेछ। अब म त्यतापट्टि जाँदिनँ, अब दुईवटा कुरा मात्रपट्टि म आउँछु। अब मैले बेसी बोलिसकेँ होला जस्तो लाग्यो। तपाईँहरूले देख्नुहुन्छ अहिले ओबिसीको लागि कुरा भयो, अघि मैले रिजर्भेसनको कुराहरू गरेँ। अहिले ओबिसीले 21% रिजर्भेसन पाउँछ हो कि। हामीले यो जति बेला जुनै पनि शाखामा जान्थ्यौँ, शाखामा जाँदाखेरि हामीले शाखाको मान्छेहरूको जुन किसिमको विचारधारा छ त्यो विचारधाराहरू हेर्दाखेरि हामीलाई कस्तो नराम्रो लागेर आउँथ्यो हो कि। र सबैले के भन्थ्यो, होइन एउटा न एउटा केही त हामीले पाउन, हामीले केही सहुलियत त पाउन भनेर शाखाहरूबाट पनि हामीलाई अनुरोध हुन्थ्यो। हुनु त एउटा कुरा हो, म तपाईँहरूलाई एउटा कुरा अहिले पनि खुलेर भन्छु, त्यो के हो भने खस भारतीय हितकारी सम्मेलन सहुलियतको लागि जन्म लिएको होइन। हेर्नुहोस्, तर रहँदा बस्दा यस्तो किसिमको परिस्थिति जन्मियो, त्यसले गर्दाखेरि हामी यो दुईवटा डिमान्डमा जानु कर लागेको मात्र हो। र यो हाम्रो एडिसनल हो, हाम्रो आफ्नो सङ्गठन छँदैछ, सङ्गठनको कामदाम छँदैछ, तर यो दुईवटा माग जुन छ यो माग चाहिँ राजनैतिक माग हो, तपाईँले त्यो बुझ्नुपर्छ। र हामीले त्यो के त्यस पछाडि कुमार सर सभापति हुनुहुन्थ्यो, त्यस बेला सबै काम गरेर बिसिडब्लुमा हामीलाई पनि यो बनाइदेऊ, बिसी के अरे ओबिसी बनाइदेऊ भनेर लेखापढी भयो। कलकत्ताबाट सिआरआईको टिम आयो। त्यसै हुँदैन फेरि यो चाहिँ, यो कल्चरल रिसर्च इन्स्टिच्युट भन्ने छ, त्यसले सर्वे गर्छ, सर्वे गरेर रिपोर्ट दिन्छ, त्यो रिपोर्टको आधारमा मात्र सरकारले कुनै काम गर्छ। र त्यो पार्टी आयो, बिजनबारीको कैँजलीमा 3 दिनसम्म बसेर सर्वे गर्यो। सर्वे गरेपछि त्यसले बङ्गाल सरकारलाई गएर रिपोर्ट दियो, रिपोर्ट दिएर ओबिसी बनायो। तर अभाग्यवश हाम्रा विरोधी दलका साथीहरूले राजनीति परेर होला 84वटा नाम मात्रै थरलाई पठाएछन् र 84वटा नामलाई चाहिँ अब उनीहरूको राजनीतिबाट गएको 84वटा नाम उनीहरूले 84वटा थरलाई रिकग्नाइज गरे। अब अहिले हेर्दाखेरि हाम्रोमा झन्डै झन्डै 400 जस्ता थरहरू छन्, 400 जस्ता है थरहरू छन्। तपाईँहरूले पुस्तक हेर्नुभयो भने त्यो तपाईँहरूले पाउनुहुन्छ। 301वटाको लिस्ट त मेरोमै छ यहाँनिर, 301 जनाको, जुन चाहिँ हामीले बनाएर पठाएको सरकारलाई। त्यस पछाडि अब ओबिसी भयो, ओबिसी सर्टिफिकेट बनाउने साथीहरू गए, ल त्यति बेला फेरि यो बाहुनलाई हुँदैन, यो मिश्रलाई हुँदैन, यो कुनिकालाई हुँदैन, थुप्रो कुरा आयो। अब फेरि अझै एउटा मलाई भन्न मन लाग्यो, मैले शर्मा लेख्छु, मैले किन शर्मा लेखेको मलाई पत्तो पनि छैन। हेर्नुहोस्, शर्मा त जात पनि होइन नि त, जात पनि होइन नि है। अब मैले शर्मा लेखेँ, अब यो शर्मा त हुँदै हुँदैन, न त ट्राइबल हुन्छ न त यो के हुन्छ। अब किन लेखियो यो भन्दाखेरि तपाईँले देख्नुहुन्छ, पहिला पहिला अनुसूचित जातिहरूले नि म कामी हो, म दमाई हो भनेर लेख्दैन थिए, तपाईँलाई याद छ। तर आजभोलि सबैले त्यो थर नलेखेर म कामी म दमाई भनेर खुल्लम खुल्ला भन्नुहुन्छ। र अब म त बाहुन हो नि त, म त बाहुन हो नि त, हामी ब्राह्मण होइन नि, हामी ब्राह्मण होइन है, याद गर्नुहोस्। ब्राह्मण चाहिँ के हो भन्दाखेरि चाहिँ बाहुनको पेसा चाहिँ ब्राह्मणिजम हो। हामी बुझ्नु चाहिँ त्यसरी बुझ्नु। हामी जो अब उपाध्याय बाहुन भयो नि होइन, उपाध्याय बाहुनहरूले जुन अब पढ्छन् त्यो पढ्नु चाहिँ ब्राह्मणिजम हो, बाहुन हुन् खास चाहिँ, बाहुन एकदम बाहुन है। अब बाहुनहरूले चाहिँ यो शर्मा चाहिँ किन लेख्नु भन्दाखेरि त्यति बेला त बाहुनहरूलाई त धुमधाम भनिन्थ्यो नि होइन, धुमधाम समाजमा शर्मा लेखे। हेर्नुहोस् है, अब अहिले चाहिँ भालुको कन्भर्ट भयो, यो शर्मालाई चाहिँ कहाँबाट चाहिँ फ्याँक्नु है। अब अहिले अझै अलिक मजा मजाकै कुराहरू छ, त्यस्तो कुराहरू हो कि। र अब अहिले जति बेला यो ओबिसीको कुरा आयो, अब त बाहुन हुनु पर्यो। अन्त मलाई पो बाहुन भन्नुमा चाहिँ के चाहिँ नोक्सान छ, मैले त्यही बुझिनँ। ती दुईटा नानीहरू छन्, यिनीहरूलाई सोध्नु न, ती दुईटा नानीहरूले नि बाहिर गएर म बाहुन हो भनेर भन्दैनन्। मलाई जहाँसम्म लाग्छ लाज लाग्छ, सरम लाग्छ, बरु तिमीहरूले थर भन्लौ तर भन्दैनौ त्यो। यो भन्नु सक्नुपर्छ तिमीहरूले। म बाहुन हो त के भयो त, बाहुन नै हो नि त। म छेत्री हो त के भयो, म ठकुरी हो त ठकुरी हो त भन्दा के चाहिँ भयो त? यो आँट र यो बोल्डनेस चाहिँ हुनुपर्छ है सबैमा। अबदेखि कसैले अब जन्मिने नानीहरूलाई चाहिँ तपाईँले शर्मा नलेख्नुहोस्, कसैले थर पनि नलेख्नुहोस्, माफ गर्नु होला, कसैले जात नखेलेर थर लेख्नुहोस्, अधिकारी निरौला के के लेख्नु छ त्यो लेख्नुहोस्, किन फ्युचरमा गएर दिन अझै नराम्रो आउँदैछ। र थर लेख्नुहोस् अबदेखि सबैले। यो यसरी यो शर्मा यस्तो यस्तो चाहिँ अब नलेख्नुहोस् है तपाईँहरूले। किनभने मैले देखेँ नि, भारत सरकारले पनि बङ्गाल सरकारले पनि यो खसको दिँदा पनि नि तँ छेत्री र बाहुन भनेर दिएको छैन, थर दिएको छ, थर बुझ्नुभयो, थर दिएको छ। अब ट्राइबलको पास भयो भने पनि थरै हुन्छ, थरै भनेर आउँछ। त्यति बेला चाहिँ फेरि अर्को गोला लाग्छ है त्यति बेला चाहिँ फेरि। र यो तपाईँले याद गर्नुहोस्, अब आउने जेनेरेसनले चाहिँ मेरो विचारमा चाहिँ थर लेखिएको राम्रो हो कि। अब मैले भने नि यो बाहुनहरू चाहिँ कसरी यस्तो भयो भन्दाखेरि, अब बाहुन भन्नु लाज लाग्थ्यो, मलाई पनि लाज लाग्थ्यो भने त मैले त्यो 1996 सालभन्दा अगाडि मलाई बाहुन लेख्नु लाज लाग्थ्यो, तर अहिले मलाई बाहुन भन्नुमा के हानि छ, बाहुन हुँ त के भयो त, हो हामी हाकाकी भन्न सक्छौँ नि। त्यो शक्ति चाहिँ कसले दियो? आज तपाईँ छेत्री भनेर समाजमा शिर ठाडो गरेर हिँड्नुहुँदैछ, म बाहुन भनेर समाजमा शिर ठाडो गरेर हिँड्दैछु। त्यो शक्ति कहाँबाट दियो? त्यो शक्ति दिएको हितकारीले दिएको शक्ति हो, हितकारी सम्मेलनले दिएको शक्ति हो यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्। र यस कारणले गर्दा अबदेखि चाहिँ तपाईँले याद गर्नुहोस्, मैले ओबिसीको कुरा भन्दै थिएँ हो कि, त्यहाँदेखि अब 84वटा जातलाई आयो, 84वटा जातको लिस्ट मेरोमा यहाँ छ, कसैलाई चाहियो भने फोटो खिचेर लानुहोस्। त्यहाँदेखि हाम्रो लेखापढी भयो, हामीले भन्यौँ होइन हामी 300भन्दा बेसी थरहरू छौँ, किन यस्तो भयो भनेर हामीलाई लेख्नु 2 वर्ष लाग्यो। 2 वर्ष पछाडि एमेन्डमेन्ट भएर आयो, हामीले फेरि करेक्सन गर्नु पर्यो। 196वटा कास्ट, 196वटा थरहरूको अहिले सर्टिफिकेट बनिनु थालेको छ, 196वटा। त्यो हितकारी सम्मेलनको उपलब्धि हो, हामी ठोकेर भन्न सक्छौँ, कसैले पनि गरेन त्यो काम, तर हामीले गरेको छौँ। कमसे कम भारत सरकारले यो खसहरू पनि ब्याकवर्ड भएछ, ब्याकवर्ड हो भनेर रेकग्नाइज त गर्यो, नभए त रेकग्नाइज भएको थिएन त तपाईँ र हामी कहीँ हामी त खालि फुटबल जस्तो एउटा पोलिटिकल पार्टीको लागि उता खेल्यो, अर्को पोलिटिकल पार्टीले यता खेल्छ, हामी बिचमा, यस्तो अवस्था थियो हाम्रो। अब गर्दा गर्दै राजनीतिको कुरा निक्लिहाल्यो, यहाँ एउटा लाइन भनिहाल्छु। यो के अरे खस छ नि, एकपल्ट सन्तोष खड्काले खुब भन्थ्यो, खस चाहिँ एउटा ठुलो फ्याक्टर हो भनेर भन्थ्यो क्या। साँच्चै खस एउटा फ्याक्टर हो, हामीले चाह्यौँ भने हामी एउटा फ्याक्टर हो, तर हामी त्यसो गर्दैनौँ, हामी राजनीति गर्दैनौँ। भोट आउँछ नि, भोट आउँदा खस हितकारी सम्मेलनले यसलाई भोट दिनु भनेर कहिले भन्दैन, हामी कहिले पनि भन्दैनौँ। त्यो भोट दिने अधिकार तपाईँको हो, तपाईँको आफूले पाएको भारत सरकारले दिएको मौलिक अधिकार हो। त्यो मौलिक अधिकारमाथि हामी हनन गर्दैनौँ। हामी संस्थागत हिसाबमा गर्दैनौँ। मेबी आज हाम्रो यहाँ कुमार भाइ हुनुहुन्छ, प्रजातन्त्र पार्टीमा हुनुहुन्छ, उहाँ सिपी भाइ हुनुहुन्थ्यो, के अरे गोजमुमो हुनुहुन्थ्यो, यस्ता धेरै पार्टीका सदस्यहरू हामी माझमा हुनुहुन्छ। उहाँले आफ्नो पार्टीहरू चलाउनुहुन्छ, चलाइरहनु भएको छ, हामीलाई केही छैन भन्नु। तर संस्थाभित्र आउँदा चाहिँ हितकारी हुनु पर्यो, कुरा त्यति नै मात्रै हो, अरू आफ्नो आफ्नो खुसी हो। कसैले कसैलाई तँ यहाँ आऊ, यहाँ आऊ, यो गर, यो गर भन्ने अधिकार हामी खस हितकारी सम्मेलनले दिँदैन। यो पनि कुरा बुझिराख्नुहोस्। अब ओबिसीलाई त्यहीँ टुङ्ग्याउँछु, अब फेरि ट्राइबलमा आउँछु। यहाँ मलाई एउटा कुरा हुँदैछ, तपाईँहरू वहाँनिर जानुभएको थियो, के अरे लुक्सानमा जानुभयो। लुक्सानमा जाँदाखेरि त्यो दिन राजु विष्टले दुईवटा घोषणा गरेको थिए, तपाईँलाई याद छ? तपाईँ धेरैजना जानुभएको थियो। त्यो विषयमा मलाई आउँदैछ, यो विषयमा बोल्नुपर्छ है सर भनेर।
एलिगेसन पनि लाग्दैछ है, फेरि भनाइ पनि आउँदैछ फेरि। र के अरे त्यहाँ राजु विष्टले दुईवटा एनाउन्समेन्ट गरेको थियो। एउटा चाहिँ खस भवनको निम्ति 50 लाख रुपियाँ दिने, अर्को चाहिँ अब यो ट्राइबलको इस्यु चाहिँ मै गर्छु, यो मै मात्रै गर्नु सक्छु, मैले नै पार लाउँछु भनेर त्यत्रो जनमानसमा तपाईँहरूलाई भनेको हो। तपाईँहरूले सुन्नुभयो, सुन्नुभयो नि त, सुन्नु भइसकेपछि अब तपाईँले मलाई एउटा कुरा भन्नुहोस्, यो जुन चाहिँ खसलाई जनजाति बनाउने जुन प्रक्रिया छ त्यो प्रक्रिया बहुत साह्रो प्रक्रिया छ। छेत्री बाहुनको अझै साह्रो, अझै साह्रो। अब मलाई हेर्दा हेर्नुहोस् त, तपाईँले म ट्राइबल हुनु लायकको छु भन्नुहोस् है। आफैले आफैलाई यसो नाक छामेर, यसो कान छामेर भन्नुहोस् त, छ भन्नु सक्नुहुन्छ म ट्राइबल हुन्छु भनेर? होइन, राम्रो हात राखेर भन्नुहोस् है। है, तर हामीलाई याद छ, याद छ, तर हामीले किसिम किसिमको कागजपत्रहरू बनाएर हामीले चाहिँ यो खस, यो हामी चाहिँ हाम्रोमा चाहिँ ट्राइबलको क्यारेक्टर छ भनेर हामीले कागजपत्र बुझाएका छौँ। हामीले कतिवटा ठाउँमा भनेको पनि छौँ, हामी ट्राइबल माग्छौँ, संस्थाको नाममा कुरान लाउँछौँ। भारत सरकारले देख्दैन, देख्दैन भारत सरकारले? गाउँघरमा लाउनुहोस् न, कुरान लाउनुहोस्, जे गर्नुहोस्, संस्थाको नाममा चाहिँ नगर्नुहोस्। गर्नुहोस्, आफ्नो प्रकारले गर्नुहोस्। किन संस्थाले गर्ने साथ भोलि त ए यिनीहरू त हिन्दूहरू हो, यी सबै यसरी पूजा गर्छ, अब उता अस्ति बुझाएको छ है, हामी बलि दिने मान्छे, हामी प्रकृतिको पूजा गर्ने मान्छे भनेर बुझाएको कागज उहाँ छ, यहाँ चाहिँ आएर फेरि यस्तो हालत छ। अझ अर्को कुरा, ट्राइबल हुनुलाई चाहिँ पाँचवटा क्राइटेरिया छ अहिले बङ्गाल सरकारको, भारत सरकारको पाँचवटा क्राइटेरियाहरू छ। त्यो पाँचवटा क्राइटेरियाहरू चाहिँ भारत सरकारले उखेलेर फ्याँक्नै सक्दैन। यो सिआरआई र रेजिस्ट्रार जेनरल अफ इन्डियामा पर्छ। रेजिस्ट्रार जेनरल अफ इन्डियाले बकाइदा यसलाई भेरिफाई गरेर रेकमेन्ड गरेको हुनुपर्छ, यिनीहरू चाहिँ ट्राइबल हुनु लायकको छ भनेर उनीहरूले रेकमेन्ड गरेको हुनुपर्छ। त्यस पछाडि नेसनल कमिसनमा जान्छ। नेसनल कमिसनमा गएर के हुन्छ, त्यो राजनीतिक बडी हो, त्यसले के गर्छ, एक महिनाको नोटिस दिन्छ, एक महिना कि दुई महिना त्यस्तै छ, नोटिस दिन्छ, यो खस ट्राइबल हुँदैछ, कुनै जातिको केही आपत्ति छ भने कागजपत्र लिएर उपस्थित हुनु कोर्टमा भनेको हुन्छ। त्यसरी नोटिस दियो भने हाम्रो पक्षमा कोही हुन्छ? हुन्छ? सोच्नुहोस् है तपाईँहरूले, हुन्छ है? अरे त्यो नेसनल कमिसनले त्यसो भन्छ, त्यसलाई पनि हामीले ओभरसाइट गर्ने ट्राई गऱ्यौँ। अब के छ, अहिले खसको ट्राइबल हुने सिस्टम रेजिस्ट्रार जेनरल अफ इन्डियामा थुप्रिरहेको छ। हामी मात्र होइन, गुरुङ, राई, मगर यी चारवटा जातको एथ्नोग्राफिक रिपोर्ट तल के अरे रेजिस्ट्रार जेनरल अफ इन्डियामा थन्किरहेको छ। अनि हामी सम्बन्धी या यो चारवटा जात सम्बन्धी रेजिस्ट्रार जेनरल अफ इन्डियाले एउटा चिठी पठाएको छ बङ्गाल सरकारलाई। बहुत अचम्मको छ, तपाईँले सुन्यो भने तपाईँहरू अहिले दङ्ग पर्नुहुन्छ त्यो कुरा। त्यसमा एउटा कुरा लेखेको छ, साइनस भनेको छ उसलाई, त्यहाँ भनेको छ यो खसले चाहिँ अनुसूचित जातिहरूसँग सराबरी बिहा गर्दैन भनेर लेखेको छ। अब हेर्नुहोस् त फसाद, भन्नु त सजिलो छ नि, यो के गर्दैछ यो मोराहरूले, पैसा उठाउँदै लाँदै भनेर। त्यो त मैले तपाईँहरूलाई त एकदम अझ स्पष्ट रूपमा राखेको मात्रै हो नि फेरि है। हामीले लिस्ट पनि पठाएको अहिले 60-70जना हाम्रो केटाकेटी अनुसूचित जातिसँग बिहा भएको अनुसूचित जातिहरू हाम्रो के अरे हाम्रो जातिहरूमा आएको यस्तोको लिस्ट पनि बनाएर पठायौँ हामीले भारत सरकारलाई। झन्डै 60जना जस्तो खोजेर पठाएको छौँ हामीले, रहेछ त्यो पनि पठायौँ हामीले। यसरी यो म्यारिजहरू क्या त यसरी सब अरू जातसँग बिहा भएको त थुप्रै छ। हाम्रो जाति राईसँग बिहा भएको, गुरुङसँग बिहा भएको, नेवार, यस्तो त मात्रै हामी पाउँछौँ, त्यो पनि लिस्ट बनाएर पठाएको छौँ हामीले। अब त्यति गरेर पनि अब अहिलेसम्म, अब अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ अब त्यो पेपर एकापट्टि छ। अब अहिले यहाँनिर फेरि के भयो, गत 3-4 वर्षदेखि राजनैतिक प्रक्रिया सुरु भयो। उता बीजेपीले यो 11 जातलाई अब मै मात्रै गर्नु सक्छु भन्ने कुरा भयो, उता अरू राजनीतिक दलहरूले 11 जातिलाई पनि ट्राइबलकै कुरा गर्नु थाले। सबैले राजनीतिक कुरा हुँदाखेरि अब संस्था चाहिँ कहाँबाट चाहिँ जानु?
अर्को पार्टीले यिनीहरू बीजेपी भयो भन्ने। अब टिएमसीकोमा जाउँ भने यो बीजेपीले हाम्रो हातमा छ त ट्राइबल दिनु त साला तिमीहरू यहाँ गएको अर्को फसाद। तर पनि हामीले लेखापढी गर्ने काम चाहिँ प्रशस्त मात्रामा गरिरहेको छौँ, यो तपाईँहरूलाई भन्न सक्छौँ। अनि अहिले चाहिँ कुरा खसको मात्र नभएर 11वटा जातसँग सम्बन्धित छ। अहिले खस मात्र होइन, ट्राइबल भयो भने 11वटा जाति हुन्छ, ट्राइबल भएन भने 11वटा जाति ट्राइबल हुँदैन। अहिलेको स्थिति चाहिँ त्यो छ, तपाईँले त्यहाँसम्म बुझेर राख्नुहोस्। त्यो अरू चाहिँ म पछि कुनै दिन फुर्सद भयो भने भन्छु। तर एउटा कुरा चाहिँ ए सरले त यसो यसो भन्यौ, ट्राइबल त हुँदैन पो रहेछ भनेर मन खिन्न चाहिँ नपार्नुहोस् नि। मैले त्यसो भनेको छुइनँ नि। फेरि मैले चाहिँ यो चाहिँ हेर्नुहोस्, भारत सरकारले नि त्यो 370 हटायो नि जम्मू काश्मीरबाट, रातारात हटाइदियो। राजनैतिक इच्छा छ भनेदेखिलाई यो हुनसक्छ नि त, किन हुन सक्दैन? राजनैतिक इच्छा छ भने हामी एक दिनभित्रमै भोलिपल्ट ट्राइबल भइरहेको हुन्छ क्या। बेलुका सुतेको मान्छे बिहान उठ्दा खस ट्राइबल भयो अरे भनेर सुनिरहेको हुन्छ हामीले। यो चाहिँ राजनीतिक विलको कुरा हो। अब त्यो पाराले गरिदियो भने त हामीलाई एकदम राम्रो। अहिले सबैतिरबाट प्रेसराइज भएको भएकै छ, हाम्रै तर्फबाट प्रेसराइज भइरहेछ र त्यसले हामी आशा गरौँ हो कि। तर एउटा कुरो चाहिँ हामीले अझ प्रण गरौँ, त्यो के भने हामी ट्राइबल भएनौँ, ओबिसी पनि भएनौँ भने पनि हाम्रो प्रक्रिया चाहिँ जारी रहनेछ। हाम्रो आन्दोलन जो छ त्यो आन्दोलन जारी हुन्छ। हामीले जुन चाहिँ सङ्गठन छ त्यो सङ्गठन चाहिँ यथावत रूपमा यसले आफ्नो कार्य चाहिँ गरिरहेकै हुन्छ भन्ने कुरा चाहिँ सबैजनाले चाहिँ मनमा प्रण गर्नुपर्छ। किनभने म अझै एउटा कुरा भन्छु, म सहुलियतको लागि हितकारीको सदस्य भएको होइन। मेरो पनि छोराछोरी एमए गरेको छ, मेरो पनि छोरा इन्जिनियर छ, बाहिर छ, यहाँ पाउँदैन, के गर्नु है? म छोराछोरीको कारणले हितकारीमा आएको होइन, तर मेरो जातको मायाले गर्दा म आएको, मेरो संस्थाको मायाले गर्दा आएको, मेरो जातको जुन चाहिँ दुर्दशा देखेँ त्यस कारणले गर्दा म यहाँ आएको। यो कुरा चाहिँ सबैले ख्याल गर्नुपर्छ है। अब साह्रै लामो सामो नजाउँ, तपाईँहरूलाई पनि भोक लाग्यो होला। भन्नु त अब थुप्रो थियो मैले भन्नुपर्ने हो कि, अब मैले कहाँसम्म भने के भने मलाई याद छैन। तर यो जुन चाहिँ आजको यो जुन चाहिँ कार्यक्रम भयो, त्यो कार्यक्रम केन्द्र समितिको निर्देशनमा भएको हो, केन्द्र समितिको रेजोल्युसन अनुसारले भएको हो। यो यहाँ मात्र होइन, सबै ठाउँमै कार्यक्रम हुन्छ। र तपाईँहरूले चाहिँ अघि मैले भने नि, अब एक दिन आयो सेलरोटी खायो, भातसात खाइरह्यो, मिटिङमा बस्दिहालेँ नि, पुगिहालेँ भनेर भोलिदेखि शान्त भएर बस्ने चाहिँ होइन है। समाजमा गएर काम गर्नुहोस्। एउटा कुरा अझै याद गर्नुहोस्, समाज छ एउटा समाज, समाज समाज हो। समाजमा विभिन्न वर्ग र विभिन्न जातिहरू बस्छन् अनि विभिन्न जातिको आफ्ना आफ्नै सङ्गठन पनि छ। तर जति बेला तपाईँको इस्यु आउँछ तपाईँ एक हुनुहोस्। जति बेला खसको इस्यु आउँछ नि, खसको इस्युभन्दा खस इस्यु चाहिँ एक हुनुहोस्। जति बेला समाजको इस्यु आउँछ समाज एक हुनुहोस्। हामी जसरी समाजमा नङ र मासु चाहिँ मिलेर बसेको छौँ, हामी नङ र मासु जस्तै मिलेर बस्नुपर्छ। तर त्यो बाहेक चाहिँ खसको इस्युमा चाहिँ हामी एक्लै हुनुपर्छ। हुन्छ नि, बिहामा साह्रो परिरहेछ। हिजो अस्ति यहाँ अलगढाबाट एउटा फोन आएको थियो, यहाँ रमल सरले मलाई फोन गर्नुभयो, त्यहाँ एउटा गाईदान गर्ने कुरा आयो, त्यस्तै एउटा अप्ठ्यारो पऱ्यो, अब यो गर्नु कि नगर्नु भनेर भन्यो। मैले यसो सोचेँ, होइन भाइ गर्नु लाग्यो भने गरेँ पनि। म क्लियर त्यहाँ भन्दिनँ, कतिजनालाई याद छ यो कुराहरू है। यस्तो अप्ठ्यारोहरू पुरा पर्छ, त्यति बेला सङ्गठनको आवश्यकता हुन्छ। जति बेला साह्रो पर्छ नि त्यति बेला सङ्गठन अप्ठ्यारो हुन्छ। अनि अहिले जो चाहिँ नि म यो भनेर सदस्यता लिँदैनन् नि, उनीहरू चाहिँ नि जति बेला साह्रो पर्छ तपाईँ नजानुहोस् त के अवस्था हुँदो रहेछ, त्यति बेला मात्रै याद हुन्छ सङ्गठन चाहिँ के रहेछ, सङ्गठनको मूल्य चाहिँ के रहेछ, सङ्गठन चाहिँ कस्तो हुनुपर्दो रहेछ, सङ्गठन चाहिँ के चिज हो भन्ने कुरा चाहिँ त्यति बेला मात्र याद हुन्छ। र हामी जहिले पनि समाजमा यो हाम्रो चारवटा जात, हामीले चारवटा जातलाई लिएर बसेको छौँ, क्षेत्रीय, बाहुन, ठकुरी, सन्यासी। यो चारवटा जात चाहिँ हामी कहिल्यै नछुट्टिउँ। हेर्नुहोस्, छुट्टिने पनि छैन, क्षेत्री बिना बाहुनको पनि छैन, बाहुन बिना क्षेत्री पनि यो त यति साह्रो अभिन्न अङ्ग हो क्या, एकदम अभिन्न अङ्ग हो समाजको। र त्यसले गर्दा हामी सधैँ एक मुष्ट भएर बस्नुपर्छ। अनि कुनै पनि कार्यक्रमहरू गर्दाखेरि सधैँभरि उपस्थिति दिनुपर्छ। अघि मैले चर्चको इक्जाम्पल दिएँ, चर्चको इक्जाम्पल दिएको छु मैले। आइतबार भएपछि उहाँहरू बाइबल चेपेर जानुहुन्छ, प्रत्येक घरको फ्यामिलीसहित जानुहुन्छ। हाम्रो चाहिँ आज सभामा आउनुहोस् न भन्यो भने नि मेरो चाहिँ कुनै के काम छ कि मेरो चाहिँ कुनै के काम छ भयो, यसरी संस्था चल्छ? चल्दैन। र तपाईँहरू सक्रिय हुनुहोस्। तपाईँ यति अब यो 10वटा अञ्चल यो शाखा चाहिँ सक्रिय भयो भने 50वटा शाखा खोलिन्छ यहाँनिर। अझै तपाईँको त यो लिङ्सेमा दुईवटा शाखा मात्रै छ, 3वटा शाखा मात्रै रहेछ। लिङ्सेमा त अझ पनि धेरै शाखा बनाउन सकिन्छ, कागेमा धेरैवटा शाखा बनाउन सकिन्छ, पेदोङमा शाखा बनाउन सकिन्छ, अलगढामा शाखा बनाउन सकिन्छ। तपाईँहरू शाखा शाखा बनाएर, तर शाखा बनाएर पैसा उठाएर चुपचाप चाहिँ नबस्नुहोस्। तपाईँलाई काम गर्नुको लागि आञ्चलिक समितिको कुनै कुनै निर्देशन चाहिँदैन। मैले भने तपाईँले स्वतः आफूले काम गर्नु सक्नुहुन्छ। आञ्चलिक समितिलाई जस्ट खबर गर्नुहोस्, हामी यो काम गर्दैछौँ, तपाईँहरू आइदिनुहोस् भनेर उहाँहरू आउनुहुन्छ। मलाई पनि त्यसरी नै हुन्छ नि, यस्तो काम हुँदैछ आउनुहोस् है सर भनेपछि म नाइ भन्नै सक्दिनँ। म सबभन्दा पहिलो खसलाई प्रायोरिटी दिन्छु, अरू काम छोडेर पनि म जान्छु। यो आउँदो 14 तारिक मैले भनिहालेँ पहिलो वैशाख हो, पहिलो वैशाखमा हिँड्नुपर्ने मेरो प्रोग्राम छ बिजनबारमा, म जानै पर्छ कि मेरो संस्थाको कुरा हो, मेरो जातको कुरा हो, म सबैभन्दा पहिलो त्यसलाई नै प्रायोरिटी दिन्छु। आज पनि मेरो थियो, तर मैले मेरो प्रायोरिटी चाहिँ मेरो खस हो, त्यसले गर्दा मैले आएँ। आएर कमसेकम तपाईँहरू समक्ष तपाईँहरूलाई अब बुझाइने बुझाउने त म भन्नु सकिनँ, तर तपाईँहरूलाई चेप्टे नै भए पनि रिस उठ्दै भए पनि दुई चारवटा कुराहरू तपाईँहरूको समक्ष मैले राख्नु सकेँ। यसको निम्ति म तपाईँहरूलाई मेरो यो कुरा सुनिदिनु भएकोमा धन्यवाद दिन्छु। अनि विशेष आज मैले धन्यवाद दिनुपर्ने चाहिँ मैले भनिहालेँ नि, यो केन्द्र समितिको कार्यक्रम हो। केन्द्र समितिको कार्यक्रम भएको कारणले यो एरियाको कार्यक्रमको इन्ट्रेस्ट चाहिँ हामीले उपाध्यक्ष नितु छेत्रीलाई दिएको थियौँ र नितु छेत्रीले जुन प्रकारले यो कार्यक्रमलाई यो अवस्थामा पुर्याउनु भयो, त्यसको निम्ति मेरो नाम पनि धेरै ठुलो भयो। म गएर केन्द्र समितिमा हाम्रो लेडिजहरूले चाहिँ कतिसम्म काम गर्नु सक्छ भन्ने चाहिँ उदाहरण दिनु सक्छु। यो चाहिँ उदाहरण हो। त्यसै गरी यहाँ भानु अधिकारी खटिरहनु भएको छ, बिपी सर हुनुहुन्छ। बिपी सरलाई योपालि केन्द्र समितिमा फेरि पनि हामीले हालेको छौँ, उहाँले समय दिनुहुन्छ होला भन्ने मलाई आशा राख्छु म। अनि यहाँ जति पनि यी भाइ बहिनीहरू कति दिनदेखि तपाईँहरू, म त आएर एकछिन भाषण दिनु सजिलो छ नि, कति दिनदेखि तपाईँहरू रातभरि नसुती खटिरहनु भएको छ, संस्थाको लागि खटिरहनु भएको छ। म सबैलाई तपाईँहरूलाई धन्यवाद दिन्छु। यो आज जति पनि सांस्कृतिक कार्यक्रमहरू भए, यी कल्चरल नृत्यहरू मैले देखेको पनि थिइनँ, आँखाबाट आँसु आउने किसिमको सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरे यी नानीहरूले, यी भाइ बहिनीहरूले। हामी साह्रै खुसी छौँ। यो किसिमको नृत्यहरू चाहिँ कालेबुङतिर पनि अञ्चलले प्रोग्राम गर्दा लगेर हामीले अरूलाई पनि, अरू समक्ष पनि प्रस्तुत गर्नु सक्यो भने यो एउटा उदाहरणको काम हुनेछ जस्तो मलाई लाग्यो। र ती सबैलाई म धन्यवाद दिन्छु। आज जति पनि हाम्रो भाइ बहिनीहरू, सबैलाई भाइ बहिनी नै भन्नु, किन म उहाँहरूभन्दा अलिक जेठै हो, उमेरले पनि ठुलै हो, हो कि। र जतिले पनि उहाँहरूलाई हामीले यो सम्मान दिने काम गऱ्यौँ, उहाँहरू सबैलाई धन्यवाद छ। उहाँ सरहरूलाई, हाम्रा गुरुजीहरूलाई, उहाँहरूलाई पनि यसरी आइदिनु भएछ, म धन्यवाद दिन्छु। यो कार्यक्रम तपाईँहरूले अति राम्रो पाराले, सुन्दर पाराले एकदमै राम्रो गर्नुभयो, त्यसको निम्ति तपाईँहरू सबलाई बधाई टक्राउँदै